नमस्ते सम्पूर्ण लोकसेवा पारखी मित्रहरूमा। आज म अलि दुखद कुरा लिएर आएको छु, दुखद विषय लिएर आएको छु। जसले लोकसेवा तयारी गरिरहनु भएको छ र जो सेवा प्रवेश गर्नुभएको छैन उहाँहरूको लागि हो विशेष गरी। यस्तो समाचार मैले नसुनाउनु पर्ने हो, तर सुनाउन नै उपयुक्त ठाने, किनभने जति हामी यो विषयबाट टाढा भाग्छौँ त्यति नै हामी झन्झन गहिराइमा फस्दै जान्छौँ है। कुरा के भने चैत 13 गते 2082 साल चैत 13 गते मन्त्री परिषदले एउटा निर्णय गरेको छ हैन। शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूचीहरू प्रकाशन गरेको छ। त्यो कार्यसूचीमा भएका केही बुँदाहरू छन् जसले गर्दा आगामी वर्षदेखि 2083-84 को आर्थिक वर्षदेखि लोकसेवाले गर्ने विज्ञापनहरूमा सङ्ख्या, जुन सङ्ख्या हुन्छ विज्ञापन गर्ने पदहरूको सङ्ख्या, त्यो एकदमै न्यून देखिन्छ कि जस्तो छ केही वर्ष। यस्तो म किन भन्दैछु भने त्यो शासकीय सुधारमा के छ, मन्त्रालयको सङ्ख्या घटाउने छ, बोर्डहरू समितिहरू तिनीहरूलाई मर्ज गर्ने खारेज गर्ने कुरा छ हैन। त्यस्तै गरेर निजामती सेवा ऐन पनि ल्याउने कुरा छ। प्रदेश के अरे सङ्घ प्रदेश स्थानीय तह तिनवटै तहका सरकारहरूमा अथवा तिनवटै तहका कार्यालयहरूको ओएनएम गर्ने कुरा पनि छ। ओएनएम भनेको त्यहाँ भएका दरबन्दी सङ्ख्याहरू घटबढ गर्ने हो, बढाउने कुरा त हुँदैन, केही केहीमा बढ्ला नभए घटाउने नै कुरा हुन्छ। त्यसो भएर के हुन्छ त, कर्मचारी एकातिर मन्त्रालयहरू घटे, बोर्ड समितिहरू घटे हैन, जो जो बाँकी छन् त्यसमा पनि कार्यचापको आधारमा कर्मचारीको सङ्ख्या हेरफेर गर्ने अरे, त्यहाँ बढाउने कुरा लगभग कमै मात्र होला। यो अवस्थामा लोकसेवा खुल्न त खुल्छ, तर कति खुल्छ भन्ने हो। यदि माग नै भएन, कार्यालयहरूबाट लोकसेवामा माग नै भएन, कर्मचारी माग नै भएन भने लोकसेवाले त खुलाउने कुरो भएन। म यही कुरा गर्न आएको छु। विशेष गरी दरबन्दी सङ्ख्या घटाउने कुरा, मन्त्रालय कार्यालयहरू घटाउने, जस्तो उदाहरणको लागि म अहिले जिल्ला निर्वाचन कार्यालयमा कार्यरत छु। त्यो 100वटा कार्यसूचीमा हाम्रो कार्यालय यानि कि जिल्ला निर्वाचन कार्यालयहरू पनि खारेज गर्न उपयुक्त हुने लिस्टमा परेको छ, जसले गर्दा देशभरका 70वटा निर्वाचन कार्यालयहरू खारेज यदि भए भने यो जिल्ला निर्वाचन कार्यालय खारेज भएर कहाँ जाने अरे, जिल्ला प्रशासन कार्यालयले चाहिँ यसको जिम्मेवारी लिने भन्ने कुरो छ। यसरी जिल्ला निर्वाचन कार्यालयहरू खारेज भए भने हैन, प्रदेशमा चाहिँ रहने जिल्लाहरू चाहिँ खारेज हुने भयो भने देशभरका 70वटा निर्वाचन कार्यालयहरू, 70वटा जिल्ला निर्वाचन कार्यालयहरू खारेज हुन्छन्। अथवा यसको असर कहाँ पर्छ, 70जना शाखा अधिकृत, 70जना नायब सुब्बा, 70जना लेखापाल, 70जना कम्प्युटर अपरेटर अब कार्यालयविहीन हुन्छ। उहाँहरूलाई अन्यत्र व्यवस्थापन गर्नुपर्छ। उहाँहरू जहाँ जहाँ खाली छ त्यहाँ त्यहाँ जाने हो। भनेपछि खाली भएको ठाउँमा जुन जुन अफिसमा शाखा अधिकृत दरबन्दी खाली थियो, नासुको दरबन्दी खाली थियो, लेखापाल कम्प्युटर अपरेटरको दरबन्दी खाली थियो, त्यो खाली भएको ठाउँमा त लोकसेवा माग हुने थियो हैन। तर यी कार्यालयहरू यदि खाली भए भने, खारेज नै भए भने अब यहाँबाट बाँकी रहेको, यहाँबाट कार्यरत जो जो कर्मचारी हुनुहुन्छ उहाँहरूलाई त्यहाँ लगेर फुलफिल गर्ने हो। कर्मचारी देशमा हुँदाहुँदै फेरि लोकसेवा माग त गरिँदैन होला हैन। त्यसो भएर लोकसेवामा कर्मचारी नै माग भएन भने विज्ञापन गर्न असमर्थ हुन्छ लोकसेवा। मैले भनेको यही हो। अब यसको सोझो असर जो सेवा प्रवेश गर्नुभएको छैन, लोकसेवाको तयारीमै आफ्नो सबै 100% लगाउनु भएको छ, उहाँहरूलाई चाहिँ पर्छ, केही पर्छ।
पछि केही वर्षपछि फेरि सिस्टम बिस्तारै चल्छ, आफ्नै स्मुथली आफ्नै गतिमा चल्छ। किन चल्छ भने अहिले नै सबै कुरो प्याक हुने हो। केही वर्षपछि त अब कसैले रिटायरमेन्ट लिएला, कसैले राजीनामा देला, त्यो फरक पाटो रह्यो। र तत्कालको लागि चाहिँ अब लोकसेवामा अलिकति माग कम हुन्छ कि जस्तो आकलन गर्न सकिन्छ यदि यो 100 दिने कार्यसूचीहरू कम्प्लिटली लागू भयो भने। सरकार बलियो छ, सरकार लगभग लगभग दुई तिहाईकै छ, बहुमतको सरकार छ, सायद आफूले गर्ने तय गरेका कार्यहरू गर्छ नै होला। त्यसो भयो भने तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, अब एक वेट एन्ड सी छौँ हामीहरू पनि। जस्तो अब आगामी आर्थिक वर्ष 83-84 को लागि नीति तथा कार्यक्रम के आउँछ, त्यसमा के कस्ता कुराहरू समेटिन्छन्, यी विषयहरू सम्बोधन कसरी हुन्छ, त्यसैको आधारमा हामी तपाईँ लगायत म पनि अब यो अफिस नै खारेज भएपछि जानु पऱ्यो कतै न कतै त होइन, हामी त कतै न जाउँला। अब जो जो नयाँ हुनुहुन्छ, जो जो सेवा प्रवेश गर्नुभएको छैन उहाँहरूलाई चाहिँ गाह्रो भएको हो। अब यो घडीमा तपाईँले के चाहिँ गर्नुपर्छ त भन्ने कुरा अब मैले यही नै गर्नुहोस् भन्न पनि गाह्रो हुन्छ, तर तपाईँले लोकसेवालाई नै अन्तिम विकल्प मानेर आउनुभएको थियो भने र उमेर बाँकी छैन, अब तपाईँ 30+ भइसक्नु भएको छ होइन, 32 पुगिसक्नु भएको छ भने भनेको उमेर हदको अन्तिमतिर हुनुहुन्छ भने तपाईँहरूले चाहिँ केही सोच्दा राम्रै हुन्छ जस्तो लाग्छ। विशेष गरी तपाईँको जीविकोपार्जनका कुरा, तपाईँको भविष्य करियरका कुराहरू के के हुन्छ, कता कता तपाईँलाई सुइट हुन्छ त्यता जाँदा राम्रो हुन्छ। हुन त लोकसेवा पढिरहँदाखेरि अन्यत्र खासै ध्यान दिएको हुँदैन, तर यही हो, परिवर्तनको समयमा कसै न कसैले चाहिँ त्याग बलिदान गर्नै पर्छ भन्छन्। यसमा तपाईँहरू पर्नु भएको छ, कोही कोही पर्नु भएको छ होला। उमेर छ भने त अझै 2-4 वर्ष पछाडि त स्मुथली चल्ने नै छ, अहिलेलाई मात्रै यस्तो कुरा भएको हो। अब अल्टिमेटली चाहिने त मान्छेलाई अर्थोपार्जन नै हुन्छ होइन भन्नेतिर ध्यान जान पर्यो। म राष्ट्रको सेवा गर्छु, लोकसेवामा छिरेर निजामती सेवामा छिरेर भन्ने जो कोहीलाई लाग्छ, तपाईँहरूले त्यही सोचले नै अगाडि बढ्नु भएको हो। तर समय परिवेशले यो अवस्था ल्याइसके पछाडि अन्यत्र ठाउँबाट पनि सेवा गर्न सकिन्छ कि भन्ने कुरामा चाहिँ एकपटक मनन गर्नुपर्ने भयो, पुनर्विचार गर्नुपर्ने भयो। जसको उमेर चाहिँ सकिँदै गएको छ उहाँहरूले पनि, र जो जसको उमेर सकिएको छैन अथवा लोकसेवाको तयारीलाई सुरुवाती चरणमै हुनुहुन्छ तपाईँ यदि भने तपाईँले लोकसेवा सँगसँगै तपाईँले प्यासिभ इन्कम सोर्सहरू अथवा अन्य स्किलहरू पनि सिक्नुपर्ने हुन्छ। अहिले एआईको जमाना छ, तपाईँले पढेर मात्रै, लोकसेवा पढेर मात्रै केही हुन्छ, नत्र भने म अरूमा कुनै चिजमा लाग्दैन भनेर अगाडि बढ्नुभयो भने भविष्यमा के हुन्छ, कस्तो हुन्छ हामी प्रिडिक्ट गर्न सक्दैनौँ, आकलन गर्न सक्दैनौँ। त्यसो भएको हुनाले अब आफूलाई विकल्पहरू अब के छन् त विकल्पहरू, ती विकल्पहरू खोज्नुहोस् है। यो मेरो अनुमान मात्रै हो, फेरि यो फेरि यही नै हो भन्न सकिँदैन। यदि नीति तथा कार्यक्रम आउँछ, जे होस् जेठ 15 भन्दा अगाडि नै आउँछ, 83 साल जेठ 15 भन्दा अगाडि नै आउँछ, 83 साल जेठ 15 बजेट आउने हो, त्योभन्दा अगाडि नीति तथा कार्यक्रम आउँछ। त्यो नीति तथा कार्यक्रममा यी कुराहरू समेटिए यदि यी मैले भनेका कुराहरू उसले सरकारले लेखेका 100वटा कार्यसूचीहरू स्ट्रिक्टली कार्यान्वयन भयो भने चाहिँ यो अवस्था चाहिँ अवश्य नै आउँछ। अब अरू त म केही भन्न सक्दिनँ। आफ्नो यही कुरालाई मध्यनजर गर्दै आफ्ना अन्य पार्टहरू जो तपाईँसँग स्किल के के छन्, के के सिक्न सक्नुहुन्छ, कस्तो छ परिवेश, अवस्था के छ, त्यसमा चाहिँ ध्यान दिएर अगाडि बढ्नु होला भन्छु। बाँकी तपाईँहरूकै जिम्मा। फेरि यस्तो छ, हल्ला हो है, फेरि साँच्चै चाहिँ होइन, एउटा म भन्दैछु कुरो जो खरिदार र शाखा अधिकृतमा मात्रै विज्ञापन हुने, त्यस अरूमा चाहिँ नहुने खुल्लाबाट भन्ने कुरा नि छ। यसले गर्दा पनि केही सङ्ख्यामा खुल्न सक्ने सम्भावना पनि छ। किन नासो नखुल्ने भएपछि खरिदारलाई नै बढुवा बनाउने हो भने खरिदार अलि बढी छिटो खाली हुनसक्छ होइन। जस्तो उपसचिवहरू नखुल्ने, सहसचिव नखुल्ने हो भने शाखा अधिकृतलाई बढुवा गरायो भने अलि छिटो शाखा अधिकृत पनि के अरे रिक्त हुनसक्छ दरबन्दी। त्यसो भएर ती सम्भावनाका ठाउँहरू पनि छन्, नभएका होइनन्, तर विगतमा जस्तो सजिलो सहज नै हुँदैन। हुन त जति जति ढिलो भयो त्यति त्यति नै जटिल बन्दै जान्छ सबै चिज। जिन्दगी पनि त्यस्तै हो, लोकसेवा पनि त्यस्तै हो, होइन? जे होस्, आफ्नो ख्याल आफै गर्नुहोला, आफ्नो अन्य पाटोहरूलाई पनि मजबुत बनाउनु होला, लोकसेवाको तयारी सँगसँगै अगाडि अरूलाई पनि लैजानु होला। यति भन्दै अहिले छुट्टिन्छु। हवस्, नमस्ते। स्वास्थ्यको ख्याल गर्नुहोस्, आफ्नो करियरमा ध्यान दिनुहोस् र भविष्यको बारेमा अब एकपटक पुनर्विचार गर्नुहोस्। हवस्, नमस्ते।